बल यहाँ चाहिँ म खुवाउँदैछु होइन। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको नयाँ भ्लगमा। आज चाहिँ बिहान उठेर कलेज गइसकेँ, कति देखाउनु दिनदिनै कलेज गएको भनेर म चाहिँ सिधै यहाँ कलेजबाट फर्किसकेपछि भ्लग स्टार्ट हुँदैछ होइन। अनि आज चाहिँ हाम्रो मकवानपुर भर्सेस काठमाडौँको गेम छ। अनि आज हामी मकवानपुरमा बस्छौँ नि त नि, अनि त्यसपछि हाम्रो यहाँ दाईहरू र भाइहरूको गेम छ आज मकवानपुरको। अब त्यसैको कारणले गर्दाखेरि आज अब गएर मकवानपुर र काठमाडौँको गेम हेर्छु म एकछिन टिभीमा गएर। त्यसैले अब आज खासै इन्ट्रेस्टिङ भ्लगिङ नहुन सक्छ, तर हुन्छ पनि होला, किनभने बेलुका हामी सायद आर्चरी हान्न जान्छौँ होइन। आर्चरी हान्न बुझ्नुहुन्छ नि, त्यो अर्जुनले हान्ने बाण के हो, त्यस्तो बाण हान्न जान्छौँ होइन। अब चाहिँ घर आइसकेको छु, अब लुगासुगा खोलौँ अनि भित्र जाउँ, त्यसो तपाईँहरूलाई भेटौँला। भ्लग पनि खासै हुँदैन जस्तो छ। म बिहान आएदेखि 12, 11 बजी भन्दा आएँ, 10 बजीदेखि आएदेखि यही गेम हेरेर बसिरहेको छु। मकवानपुरलाई अब जित्नलाई 87 रन चाहिएको छ होइन। अब 3 विकेट गइसकेको छ। अब यो गेम चाहिँ हेरौँ, अनि त्यसपछि एक सर्ट नुहाउनु पर्छ। ओहो, आज इन्डिया र अस्ट्रेलियाको पनि गेम छ, त्यो नि हेर्नुपर्ने। सक्नुहुन्छ टाइम भने 12 बज्न थालिसक्यो, अहिलेसम्म खाना खाएन, अहिलेसम्म मुनि गेमै हेर्दै थिएँ। अब चाहिँ ट्याक्क लगाएर यहाँ माथि आएर गेम हेर्दैछु म होइन। यो बल हेरौँ ल, साह्रो क्या, ठिक छ होइन। अनि अब यहाँनिर खाना छ, खानासाना तताउँ अनि खाना खानुपर्ने हुन्छ है। भोक लागेर मर्न लाग्छ म त। हजुरहरूको टाइम भने नि 3:30 हुन थालिसक्यो होइन। अनि बिहानदेखि केही काम पनि गरेको छैन। बिहानदेखि गरेको एउटै काम भनेको चाहिँ मकवानपुरको गेम हेरेँ, हेर्दा हेर्दा 3 बजिसक्यो। आजको भ्लग त्यत्तिकै जान्छ क्या। अहिले बेलाको 3 बज्न थालिसक्यो, 3:30 भइसक्यो। अनि म यत्तिकै बसिरहेको छु। अब चाहिँ एकपल्ट नुहाउनु पर्ने हुन्छ होइन। ट्याक्क लगाएर माथि जान्छु, लुगा सुगा खोल्छु पहिला, अनि त्यसपछि नुहाइ धुवाइ गरेर हजुरहरूलाई भेटौँला है त। समय भयो भने 4 बजिसक्यो होइन। म चाहिँ यहाँ नुहाइ धुवाइ गरेर चिटिक्क भएर पनि बसिसकेँ होइन। अनि यहाँनिर चाउचाउ र अन्डा ल्याएर खाउँ कि भनेर सोचेर फोन गरेँ मम्मीलाई, मम्मी अन्डा ल्याउनु हुन्छ हुँदैन आज भनेर। तर हाम्रो फेरि पनि अस्ति श्राद्ध थाहा नि तपाईँहरूलाई, त्यो चाहिँ बुवाको श्राद्ध भयो, अब हजुरआमाको श्राद्ध छ भोलि। अनि हाम्रो चाहिँ आज एक छाकी रहेछ, त्यसैले आज अन्डा चाउचाउ क्यान्सल भयो। अब चाहिँ म बिस्कुट ल्याउँछु अनि अब चाहिँ चिया बिस्कुट खानुपर्ने हुन्छ। यहाँबाट निस्कौँ ठ्याक्क लगाएर, मेरो बाइक बाहिर हो क्या अरे, यो बाइक पनि बाहिर राख्ने होला, पेट्रोल घटाइ घटी छ। अब यहाँ निक्लौँ एकछिन, अनि तपाईँहरूलाई बाहिर एकछिनमा कता पुगिन्छ त्यहाँ गएर भेटौँला। फाइनली म चाहिँ दुध र बिस्कुट पनि लिएर घर आइसकेँ होइन। अनि तपाईँहरूको एउटा तनाव चाहिँ के भयो भन्दाखेरि हिजो मेरो बाइक बनाउनु दिएको थिएँ नि त नि मैले सर्भिसिङमा, अनि त्यहाँ दाइले क्लचको तार नि एउटा फेरे भन्नुभएको थियो। अनि अहिले त बाइकै मलाई त्यो क्लच पनि पहिला पुरै हान्दाखेरि स्टार्ट हुन्थ्यो भने अब अहिले चाहिँ हाफ क्लच दिनुपर्छ अनि बल्ल स्टार्ट हुन्छ। के भएर रहेछ अहिले त्यहाँ गएर बुझ्नुपर्ने हुन्छ होइन। बाइक पनि हिजो बनाएको सबै बनिसक्यो, तर त्यो क्लचमा चाहिँ हल्का प्रब्लम आइरहेको रहेछ, के हो त्यहाँ देखाउनुपर्छ। अझ भित्र जाउँ होइन, चिया बिस्कुट खाउँ। अनि आज फेरि इन्डिया र अस्ट्रेलियाको पनि गेम छ, त्यो नि हेर्नुपर्ने छ। कति तनाव छ निरो ढोका खोल त। अब हजुरहरूको आज एक छाकी, भोलि श्राद्ध हो, त्यसैले अब माछा मासु अन्डा केही खानु हुँदैन नि त नि आज घरमा। त्यसैले अब मैले ट्याक्क लगाएर खान थालेको छु। यहाँ थोरै चोकोस छ, यहाँ बिस्कुट छ, यहाँ चिया। अब चिया बिस्कुट र चोकोस खाँदै टक्क लगाएर गेम इन्जोय गर्नुपर्ने हुन्छ है त। क्रिकेटै क्रिकेट, क्रिकेटै क्रिकेट, क्रिकेटै क्रिकेट छ होइन। बिहानदेखि बल्ल तल्ल बल्ल तल्ल मकवानपुरको गेम हेरी भ्याएँ। अब चाहिँ यहाँ फेरि अस्ट्रेलिया र इन्डियाको गेम छ। अनि त्यसपछि अब 18 दिनपछि तपाईँहरूको फेरि आइपिएल नै सुरु हुन्छ। अब तपाईँहरू चाहिँ कुन टिममा हो, तपाईँहरू चाहिँ आइपिएलमा कुन चाहिँ टिमको सपोर्ट हो भनेर कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट डाउन बिलो। मेरो चाहिँ पर्सनली आइपिएलमा फेभरेट भनेको चेन्नई सुपर किङ हो है। म चाहिँ हजुरहरूको घर चिल पारामा इन्डिया भर्सेस अस्ट्रेलियाको गेम हेर्दै थिएँ। अनि भोलि हाम्रो एक छाकी हो नि त नि, अनि त्यही भएर यहाँनिर दाइले चाहिँ फलफुल लिन जानुभएको थियो, अनि फलफुल ल्याउनु भयो अरे, अनि यहाँ रोडमा लिन आइज भन्नुभएको थियो। त्यही भएर म चाहिँ यहाँनिर फलफुल लिन आएको छु रोडमा। अब त यहाँ आइसकेको गाडी होइन, अब यहाँबाट फलफुल सलफुल लिन्छु होइन, अनि त्यहाँ तपाईँहरूलाई घर गएर भेटौँला। त्यतिखेर यो 4-5 बजेको मौसम चाहिँ होइन दामी नै हुन्छ, तपाईँहरूले देख्न सकिरहनु भयो होला अगाडितिर होइन। यहाँनिर चाहिँ मेरो हातमा चाहिँ भारी छ है, फलफुल सलफुल आइसक्यो। अब त्यहाँको घर जाउँ, अब गेम हेर्नुपर्छ इन्डिया भर्सेस अस्ट्रेलियाको। यार अस्ट्रेलियाको त रनै छैन, इन्डियाले जित्छ क्या हो। मेरो चाहिँ फेभरेट टिम भनेको चाहिँ अस्ट्रेलिया हो पहिलेदेखिको। के हुने हेरौँ, प्लिज गर अस्ट्रेलियाले जितोस् न यार। आइसक्नु भयो होइन। अनि अब अहिलेको एउटा यसो केरा चाहिँ म खाँदैछु होइन। अनि अब चाहिँ भोलिको लागि केही सामान किनमेल गर्न जाउँ भनेर म र मम्मी चाहिँ लागि परेको छौँ होइन। दामी हुने कि 5:30-6 बजीतिरको वेदर चाहिँ। सामान किन्नलाई यहाँनिर नयाँ पसल भन्ने ठाउँ आएको होइन। यो चाहिँ हाम्रो पिप्लेको सबैभन्दा ठुलो घर पनि हो कि, लगभग 2, 3, 4 तले छ है घर पनि। अब यहाँ जाउँ, सामान सामान किनौँ, अनि त्यसपछि तपाईँहरूलाई अब घर गएर भेटौँला। यसलाई किनमेल भइसक्यो। यो कपी भयो, तेल भयो, केराउहरू छ, अनि यहाँभित्र एउटा आँटा छ, किन भन्दाखेरि बिहान भात खाइसकेपछि अब एक छाकीमा, अब एक छाकी भनेको हुन्छ नि, एक छाकमा त भात खानु मिल्यो नि त नि। अनि बिहान भात खाइसकेका छौँ हामीले, अनि रोटी खानुपर्ने हुन्छ, त्यही भएर। ल आउनु त, कपी हेरौँ ल।
चाहिँ यो लुगाहरू चाहिँ वासिङ मसिनमा हाल्नु भयो अरे होइन, अनि सुकाउनै बिर्सेर जानुभयो, भ्याइनु भएन। अनि अहिले चाहिँ 5:30, 5:30, 6:30 हुन थालिसक्यो। यस्तो यहीँ अन्धकार, घाम पनि छैन। अब यो हावाले नि त सुक्छ नि त लुगा, त्यही भएर अब यहाँ बेलुका 6:30 बजीतिर हामी चाहिँ यहाँनिर लुगा सुकाउन थालेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ टक्क लगाएर लुगा पनि टाङ्दिसकेका छौँ होइन। अनि मेरो चाहिँ 6:45देखि ट्युसन क्लास छ। अब चाहिँ म रेडी हुनुपर्ने हुन्छ, अनि ट्युसन जान रेडी हुन्छु। अनि यस्तै छ। अब आज खासै घरबाट निक्लिएकै छैन होइन। आज इन्ट्रेस्टिङ भ्लग देख्न सक्नुहुन्न तपाईँहरूले होइन, किनभने आज म तपाईँहरूलाई थाहा नि घरबाट निक्लिएकै छैन। आज क्रिकेटले दिनै खाइदियो होइन, जे होस् रमाइलो भयो, मकवानपुरले जित्यो, one of the best thing भयो। अब के अरे आज अस्ट्रेलियाले जित्यो भने एकदम म खुसी। आजको यो घरबाट ननिक्लिकन घर बसेको मेरो वर्थ it हुन्छ, वर्थ it हुन्छ। तर अस्ट्रेलियाले जित्नै पर्छ, गड प्लिज जितोस्। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हिजो केपी ओली कपको फाइनल भएर रहेछ, जिजी बुफन सर पनि आउनु भएको थियो। त्यस्तो बेलामा यो के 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 भएछ स्टेडियममा, यस्तो हुनु नहुने थियो, के भयो भनेर हजुरलाई थाहा भइसक्यो होला। एनिवेज अब मेरो चाहिँ कपडा सपडा सुकाइसकेँ, अब टक्क लगाएर मुनि जान्छु होइन, अनि अब रेडी हुनु पऱ्यो। गरेर आउँदा आउँदा मैले चाहिँ लुगा पनि उल्टो लगाएर आएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। लुगै भित्रको बाहिर, बाहिरको भित्र यहाँ यस्तो छ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। के देखेर हो आमा, पात दिन, पात ढिला भइसक्यो, पात लिन आमा। हामी चाहिँ मामा घर पात लिन आएको छौँ, भोलि हो। के भयो?
गाँसा चाहिँ गाँसे छैन अनि पात।
कहाँ छ खै त? चाँडो भन्नु ढिला हुन्छ म।
ल्याएको।
ट्युसन जानु खै मलाई चाँडो।
को?
ट्युसन जानु भने।
भ्लग चाहिँ किन बनाएको?
चाँडो चाँडो चाँडो।
मेरो मम्मी हुनुहुन्छ, उहाँ चाहिँ टोपी खोल्छ त।
चाँडो आमा चाँडो। फाइनली यहाँ लुगा पनि यहाँ सुटो लगाइसकेँ है, एकछिन उल्टो थियो, अब यो लिएर जानुपर्ने हुन्छ। अनि मलाई ट्युसन जानु हतार भइसक्यो। अब भोलि भेटौँला है ल।
भोलि आउँछौ तिमीहरू।
ल पर्सि भेटाउँछ ल। टाइम भयो भने 6:45 भइसक्यो। अनि मेरो चाहिँ 6:45देखि नै ट्युसन हो। अब ट्याक्क लगाएर यहाँबाट सारांश लिन्छौँ अनि त्यहाँबाट ट्युसन जानुपर्ने हुन्छ। केटाहरूले क्रिकेट खेल्न जाउँ भन्दै तर अझ पढ्नुपर्छ, दिउँसो पनि पढेको छैन भनेर चाहिँ क्रिकेट क्यान्सल गरेर म ट्युसन हिँड्न थालेको। अब तपाईँहरूलाई सिधै सारांशको घर भेटौँला। फाइनली ट्युसन पनि आइसक्यो होइन। अब माथि ट्युसन जाउँ अनि तपाईँहरूलाई चाहिँ ट्युसनबाट छुट्ने बेला भेटौँला, किनभने ट्युसन हामी पढ्नुपर्ने हुन्छ। आज केही पनि पढेको छैन, तपाईँहरूले देखिहाल्नु भयो। आज क्रिकेट गेम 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 हेरेर बसेको छु। ओइ बच्चा अरे केटा क्रिकेट खेल्ने भनेर खेल्न जाने हो। क्रिकेट सिक्सल आज नहुने भयो, केटाहरू चाहिँ क्रिकेट खेलेर होला नि। अहिले ट्युसनबाट छुट्टी भएपछि म चाहिँ एकछिन क्रिकेट तपाईँहरूलाई देखाउला मात्र भइ हिँड्छु। 6:45देखि चाहिँ हाम्रो ट्युसन हो, हामी आइपुगेको छौँ 6:55मा। यहाँनिर ट्युसन सकाएर यहाँ क्रिकेट नै आइसकेको छु होइन। यहाँ केटाहरूको डेन्जर डिस्कसन हुँदैछ होइन। अब यहाँ ट्युसन स्युसन सकाएर सबैतिर गर्नु पऱ्यो नि त। मैले एज तपाईँहरूलाई भने पढाइ भने एकदम इम्पोर्टेन्ट हो सुरुमा खेलाइ भन्दा पनि। आइसकेको छु म यहाँ, एकदम डिस्कसन, ठुलो डिस्कसन हुँदैछ है। आस्तिक दाहालको ब्याटिङ हेरौँ, बलर इपिसीको साउ, इपिसीको मिनी साउ, मिनी भर्सेस म्याक्सीको गेम हुँदैछ। मिनी म्याक्सी हाम्रो दाइ हुनुहुन्छ यहाँ। मिनी साउको बलिङ र म्याक्सी साउको यो वाइड बल। ओ भनिस् कति गेम भयो? यसो खेल्छ खेल्दैन गेम? दादा के भन्नुभयो भन्नु न। ओ सृजल यार के छ दादा, तपाईँलाई स्वागत छ है हाम्रो भ्लगमा।
हेलो, welcome to है
निश्चय खलेरा भ्लग्स। फेरि दादा सिधा फ्याल्नु नि दादा, दादा सिधा फ्याल्नु न। अहिले ढोका लगाइसकेको छैन किनभने 6 बजी 7 बजी बन्द हुने हो नि त नि। अनि यत्रो मेहनत मुसक्कत गर्नु यहाँबाट छिरेर जानुपर्छ। अब यहाँबाट छिरेर तपाईँहरूलाई उता गएपछि भेटौँला ल, उता निक्लिपछि ल।
दाइ बाउन्ड्री आउनु पऱ्यो है, फर्स्ट ओभर डटै डट छ। हान्नु पऱ्यो कि अनि बल्ल बोल्ने हो। खोइ त डट, फेरि डट, अर्को दाइ, अर्को अर्को अर्को, भाग्यो भाग्यो भाग्यो। यो चाहिँ राम्रो रन चोराइ थियो है हाम्रो। खोइ दाइ यार।
भिडियोमा टार्गेट दिएको थियौँ होइन। अब त्यसपछि यहाँनिर चाहिँ दाइहरूले चेज गर्दै हुनुहुन्छ होइन। म चाहिँ फिल्म गरिरहेको छु राजा हिमाल बलिङमा। बलिङ देख्न सक्नुहुन्छ टाइम पनि अब 9 बजेर 15 मिनट बाँकी छ। म चाहिँ घर आएर ट्याक्क रोटी सोटी खाइसकेँ। सो आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा। तबसम्मको लागि बाई।